जोखिम मलाई प्लस अनि यो दाजुलाई, किनभने गाडी त नकुदाउँदा हुन्छ आज, मान्छे त मरियो भने त भएन नि त, त्यो त होइन। घरेलु मेन कुरो जोखिम भनेको मलाई र दाजुलाई हो।
होइन, यो यहाँनिरको समाजले गर्ने कुरा होइन कि यो।
अनि
अब एकचोटिलाई वडा कार्यालय गएर अनि त्यस पछाडि वडाले के निकास निकालिदिन्छ, अनि त्यो पछि अब वडाले पनि त जनता चाहिएको हो नि त, उसलाई विकास मात्रै, जनतै छैन भने के को विकास त?
अनि उनीहरूले गरेन भने हामी टोल मिल्यो भने हामी भत्काउँदा कसले के गर्छ र?
अनि टोल मिलेर अब निकास ढिलो दिने जस्तो भयो भने तपाईँहरूले आयो भने आफ्नो बचाउको लागि अनि खोल्दाखेरि पनि भयो कि।
आफै खन्ने हो नि।
तर निवेदन दिइहाल्नु चाहिँ जरुरी छ। अब सबैजना हिँड्नु नि।
यो ड्रेनको कारणले गर्दाखेरि घरहरू अलिकति डुबानमा, यो चाहिँ वडा नम्बर 8 यता भुड्की भन्ने ठाउँमा हो। र यो पानी पर्दाखेरि ड्रेन अलिक उच्च भएको कारणले गर्दा यो घरहरू चाहिँ एकदम जोखिममा छ। यो घर जोखिममा भएको कारणले गर्दा नै स्थानीय स्थानीय बिच यहाँनिर थोरै झगडा हुने अवस्थै देखिएको छ यहाँ।
मेरो घर यस्तो छ हेर्नुहोस्, त्यहाँदेखि उतादेखि हेर्नुहोस्, म चाहिँ त्यहाँ उतादेखि उता।
अङ्कलको घर चाहिँ उयो यो घर होइन?
यही हो, हेर्नुहोस् त।
होइन, ठिक छ। कस्तो पानी पर्दा चाहिँ सबै डुब्ने हो यो?
डुब्ने होइन, यता त यसो अल्गो घर त डुब्दैन, त्यति आउँछ।
हजुर।
हेर्नुहोस् है, यति यति आउँछ पानी। मेरो त सानो घर छ, राति 12-1 बजी पानी आयो भने म कता भाग्नु बुढो मान्छे हेर्नु त। अब उनीहरू उता उता काट्छ, दुई दुईवटा पैनीको पानी यतै हालिदिन्छ त्यो बहिनीले, त्यहाँदेखि उनीहरू झगडा।
यो पहिला चाहिँ डुब्थेन बाजे, जब यो ड्रेन बनेपछि डुबेको हो?
होइन, पहिला त त्यति यो ड्रेन बनाएपछि त डुब्नु भइगयो नि।
ड्रेनकै कारणले?
पहिला चाहिँ यो पानी चाहिँ भाग्थ्यो हेर्नुहोस्।
हजुर।
यो हो त तल थियो नि त रोड, यो सबै आएको बेला पानी भाग्ने, अहिले ड्रेन उठेपछि पानी उकालेको कुद्छ हेर्नुहोस्। मेरो चाहिँ हेर्नुहोस् त्यस्तो छ घर, उहाँदेखि त बहिनीले पनि।
यो चाहिँ उहाँको घर।
हजुर, उ त्यो हेर्नुहोस्
एकदम अब ड्रेनभन्दा तल छ। अब यो चाहिँ पुरानो घरहरू हो। अहिले नयाँ अब योजनाले गर्दाखेरि चाहिँ ड्रेनहरू अलिक हाइटमा आएको कारणले गर्दाखेरि पुरानो घरहरू, पुरानो संरचनाहरूलाई चाहिँ एकदम जोखिम अवस्थामा समस्या परेको छ।
हजुर, यो हो हेर्नु त मेरो घर।